हालेलुया। देश विदेश तपाईहरू यो संसार पृथ्वीको कुनै पनि ठाउँबाट प्रफेट गंगाप्रसाद आचार्य युट्युबलाई हेर्नुहुन्छ अनि जोडिनु भएको छ, तपाईलाई परमप्रभुले सियोनबाट आशिष दिनुभएको होस्। म गंगाप्रसाद आचार्य युट्युबमा प्रफेट गंगाप्रसाद आचार्य आशेर आचार्य यो युट्युबमा तपाईले हेर्दै गर्दाखेरि परमेश्वरले साँच्चै नै आफ्ना छोराछोरीलाई आफ्नो निहालो हात बढाएर आशिष दिनुभएको होस्। म आज यो भिडियो यस कारणले बनाउँदैछु, तपाईले धरानमा साम्पाङ चोकमा उत्रेर सिधा त्यो बाटो पूर्व आउनुभयो भने मेरो घरमा ठ्याक्क आइपुग्नुहुन्छ। मैले तपाईलाई भिडियो मार्फत पनि देखाउँछु, जोडेर लगाउने छु, तपाईले पुरा हेर्नुहोस्। अनि विशेष गरी परमप्रभु जिउँदो अनि महान हुनुहुन्छ। परमेश्वरको वचन तपाई र मेरो जीवनको लागि असाध्यै रमावट भएर आशिषमय भएर आएको छ। आज तपाई यस पृथ्वीमा हुनुहुन्छ, शरीरमा हुनुहुन्छ, प्राणमा हुनुहुन्छ अनि आत्मामा हुनुहुन्छ। आज तपाई यस पृथ्वीमा हुनुहुन्छ, तपाईको लागि केही आशा छैन। तपाई धेरै मानिसको पछाडि पर्नु भएको छ, आफन्तमा, नरनातामा, छरछिमेकीमा, मित्र साथीहरूमा, तर तपाईलाई केही आशा छैन। यो भिडियो पुरा हेर्नुहोस्। तपाईले तपाईँलाई तपाईको जीवनमा चिन्ने आशा बनेर आउँछ। किनकि एक बिग्रेको जिन्दगीलाई र आशाहीन जीवनलाई आशा अनि सुधारको जीवनमा खडा गर्नुहुने एक मात्र सर्वव्यापी परमेश्वर, सर्वशक्तिमान पिता, यस संसार सृष्टिको ईश्वर अनि तपाई र म र यो संसारलाई बनाउने ईश्वरको पुत्र भएर मलाई र तपाईलाई बचाउन यस पृथ्वीमा आउनुहुने येशू ख्रीष्ट मात्र सबै कुराको भययोग्य हुनुहुन्छ, आशा दिनुहुन्छ। तपाईलाई डुबेको परिस्थितिमा, डुबेको जिन्दगीमा अनि दबिएको अनि अन्धकार र कष्ट दुःखमा तडपेको बेला आशा दिनुहुन्छ। तपाईलाई गिर्न दिनुहुन्न। तपाईलाई कहिले पनि अलग, कहिले पनि अनाथ, कहिले पनि बिटुलो बनाउन दिनुहुन्न, बन्न दिनुहुन्न। किनकि तपाईलाई म यो भिडियो मार्फत केही कुराहरू जानकारी दिन गइरहेको छु। सुरु अन्त पुरा भिडियो हेरेर पोइन्टली कुराहरू बुझ्ने प्रयास गर्नुहोस्। तपाईले जब सत्यलाई जान्नुहुन्छ, सत्यले तपाईलाई स्वतन्त्र बनाउँछ, वचनले भन्छ। अनि परमेश्वरको वचन चाहिँ क्रियाशील छ, जिउँदो र महान छ। आज यो परमेश्वरको वचन, यो जिउँदो परमेश्वरको अनुग्रह कृपा, यो जिउँदो परमेश्वरको दया जस्तो कहीँ पनि कतै पनि तपाईले पाउनुहुन्न। अनि म तपाईलाई आज मेरो घरबाट, मेरो ठाउँबाट, मेरो देशबाट, मेरो मानिसहरूको बीचबाट तपाईको सामने युट्युब मार्फत मिठो सानो सन्देश लिएर आएको छु। किन भन्दाखेरि म जो व्यक्ति छु, कहीँ आशा थिएन, कहीँ कतै भरोसा थिएन अनि बाँच्ने आधार थिएन। त्यसले गर्दाखेरि तपाईले यो कुरा यसरी बुझ्नुहोस्, किनकि परमप्रभु तपाई र मलाई प्रेम गर्ने परमेश्वर जिउँदो हुनुहुन्छ। यहाँनिर तपाईले स्पष्ट बुझ्न सक्नुहुन्छ परमेश्वरको वचन जिउँदो छ। व्यवस्थाको 28:1 यहाँनिर परमप्रभु बोल्नु भएको छ। परमप्रभु बोल्नु भएको छ र उहाँको वचन तपाईले जान्नुभयो भने तपाईको जिन्दगी चम्किन थाल्छ र तपाईलाई अनगिन्ती प्रेम अनि तपाईलाई सम्हाल्नु नसक्ने आशिषको मूल बनाउनुहुन्छ। यहाँनिर बाइबलले भन्छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमाथि श्रेष्ठ तुल्याउनु हुनेछ। अनि परमेश्वरको व्यक्ति परमेश्वरको मूल बन्ने भए तपाईले उत्पत्ति 12:3 पढ्न सक्नुहुन्छ। तपाई मूल व्यक्ति भएर 2 पढ्न सक्नुहुन्छ, तपाई मूल व्यक्ति भएर खडा हुन सक्नुहुन्छ। यसले गर्दाखेरि म तपाईलाई यहाँनिर के भन्नुभएको छ परमप्रभुले, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम। आदेश भनेको आज्ञा, अधिकार। अनि यो वचन तपाईको सामने आएको छ। बाइबलले के भन्छ? अगमवक्ता र व्यवस्थाको पुस्तक तैरो सामने आएको छ। तपाई कोसँग परमेश्वरको आदेशलाई र अधिकारलाई लिन अनि खोज्न जानु हुँदैछ? पोइन्ट यहाँ छ, पोइन्ट यहाँ छ। तपाईको साथ परमेश्वरको आदेश आएको छ। हालेलुया। यो आदेशलाई तपाईले भित्र्याउन जान्नुभयो भने तपाई पृथ्वीको नुन बन्नुहुन्छ, तपाई पृथ्वीको ज्योति बन्नुहुन्छ, पृथ्वीको तपाई व्यक्ति असल शिर हुनुहुन्छ, पुच्छर होइन। परमप्रभुले तपाईलाई दिएको अगमवक्ता र व्यवस्थाबाट आएको वचनको आदेशलाई, आज्ञालाई जान्नुभयो भने, यसले गर्दाखेरि मैले यो वचनलाई जब जान्नु थाले, परमप्रभुले मलाई शिर बनाउनु हुँदैछ। अनि मेरो ब्याग तपाईले हेर्नुभयो भने म यो योग्यको मानिसै थिइनँ। जब मेरो जीवनमा हार खाएको बेला मृत्यु र कष्टले म निसासिएका बेला एउटै कुरो हो, मैले जुन परमेश्वरलाई असल तरिकाले चिन्नु पाएँ। मैले 9-10 चोटि बाइबल पढिराखेको छु, उपास बसिराखेको छु, मेरो देश र मेरो जातिको लागि घुँडा टेकेर रोइराखे। 3 वर्ष एक टाइम मात्र खाए, अनि बीचबीचमा 10 दिन 15 दिन, यस्तो त धेरैचोटि 6-7 दिन प्रभुले जस्तो अगुवाई गर्नुहुन्छ। जसरी मैले जबरजस्ती प्रभुलाई खोजे, पानी मात्र पिएर 15 दिन, 20 दिन, 7 दिन, 5 दिन, 10 दिन, 12 दिन पानी मात्र पिएर उपास बस्थे। कहिले चिया खान्थे, कहिले चिया पनि पिउँदिनथे, पानी मात्र पिउँथे, कहिले जुस खान्थे, कहिले जुस पनि खान्नथे, पानी मात्र पिउँथे, कहिले घाम हुन्जेलसम्म आगोमा पकाएको पानी चिया केही पनि नखाइकन घाम डुबे पछि कफी पिए, चिया पिएर म उपास बस्थेँ। कहिले कसरी कहिले कसरी धेरै किसिमले म उपास बसेँ। अनि 3 वर्ष त एक टाइम मात्र खाएर मैले उपास बसेँ। अहिले पनि धेरै बसिराखेको छु, अब झन् अझै दह्रो गरी बस्छु, नखाई नखाई। जब परमेश्वर बोल्नुहुन्छ तब म खान्छु। अनि परमप्रभुले जब मलाई यस्तो कुराहरू देखाउनु भयो, उहाँ जिउँदो र महान अनि शक्तिशाली हुनुहुन्छ। मैले मेरो परमेश्वरलाई स्वर्गबाट पृथ्वीमा मेरो सामने झारे अनि मलाई लानुभयो आत्मामा उठाएर। तब परमेश्वर र मेरो आत्मा एक भयो अनि म चकित भएँ। परमेश्वरले मलाई अचम्म गरी प्रेम गर्नुभयो। परमेश्वरले मलाई आगोको अभिषेक गर्नुभयो शत्रुहरूको सामने मेज बिछाएर विजय दिनको लागि। आज मलाई हरेक क्षेत्रमा विजय खोलिदिनु भएको छ। म मुख खोल्छु, म टेक्छु, म हेर्छु, म हाँस्छु, म बोल्छु। मेरो जीवनको क्षेत्र बढाइराख्नु भएको छ। मैले हमेसै हरेक साल अगमबानी गर्थे। मेरो जीवनको अगमबानी परमप्रभुले मलाई मन पराउनु भएर बढाइराख्नु भएर आज मलाई हालेलुया धरानको असल ठाउँमा साम्पाङ चोक उत्रेर सिधा पूर्वको बाटो पक्रेर आउनुभयो भने आधारभूत चोक। अनि परमेश्वरलाई धन्यवाद भन्छु। परमप्रभुले म जस्तो सडिएको र बिग्रेर फटा बौलालाई उहाँको सन्दुक बोक्ने, उहाँको आत्मा बोक्ने, उहाँको सन्दुकको व्यक्ति बनाउनु भयो, उहाँको अभिषेक्त जन बनाउनु भयो, उहाँको रगतको मूल व्यक्ति बनाउनु भयो। किनकि बाइबलले भन्छ सत्य तेरो पास आएको छ, सत्यलाई तैँले जानिस् भने त स्वतन्त्र हुन्छस्। अनि मोतीको 6:33 भन्छ पहिला तैँले धार्मिकतालाई खोज। जब मैले बाइबल अगमवक्ता र व्यवस्थाको पुस्तक मेरो हातमा आयो, जब म कष्टमा र सङ्कटमा दौडेका बेला मलाई वचन आयो, वचन म पागल जस्तो भएर खोज्नु थालेँ परमेश्वरलाई। अहिले पनि खोज्दैछु। ध्यान दिएर सुन्नुहोस्, म कहिले पनि ठुलो हुन्न, म हमेसै खोज्छु, सिक्छु अनि सिकाउँछु। अनि मैले एउटै कुरो जानेको छु, जोसँग परमेश्वरको आत्मा छ त्यो विजयको व्यक्ति छ, त्यो स्वतन्त्रको शान्ति र शान्तिको राजाको छोराछोरी छ र शान्तिको राज्यलाई घोषणा गर्दछ। त्यही भएर यशायाह 60:3 गएर पढ्नुभयो भने त्यसको छायामा हरेक जातिहरू ओता लाग्न आउनेछन्, राजा महाराजाहरूले परमेश्वरको आराधना पाउनेछन्। हालेलुया। परमप्रभु दयालु हुनुहुन्छ। म यो भिडियोलाई छोटो बनाउँदैछु। तपाईँको सामने यस्ता गवाई विभिन्न तरिकाको वचन अनुसार तपाईँको सामने लिएर आउँदैछु। तपाईँ जुट्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9820462077 तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेसबुक लाइभमा जोडिन सक्नुहुन्छ। अब म यहाँ वाइफाई राख्छु, भर्खर सबै कुराहरू मिल्दैछ। अनि तपाईँ आउन सक्नुहुन्छ र परमेश्वरको आनन्दलाई, परमेश्वरको आशिष र अभिषेकको व्यक्ति भए भरपुरी भएर खडा हुन सक्नुहुन्छ। तपाईँलाई निश्चय नै गर्नुभयो भने परमेश्वरले निश्चय नै आशिष दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ, प्रेम गरेर अँगाल्नुहुन्छ। यीशुलाई नजिकबाट चिन्ने प्रयास गर्नुहोस्। तपाईँको दुःख आइज भन्दा पनि आउन सक्दैन। शैतानले तपाईँको सामने धेरै बाजागाजा लिएर आउँछ र कष्टमा पार्न सक्छ। तर तपाईँले यीशुलाई जान्नुभयो भने शैतान म तँलाई प्रेम गर्छु आइज त भन्नुभयो भने नि आशिष दिएर जान्छ। किनकि त्यो दबिएको छ, त्यो फ्याँकिएको छ, त्यो नोकुरो, त्यो तपाईँको लागि आशिष फर्काउने गोठालो नोकुरो। परमेश्वरले स्वर्गबाट आदेश दिनुहुन्छ, तर स्वर्गको परमेश्वरसँग तपाईँ जोडिनुपर्छ। त्यही भएर मैले धेरैचोटि सेवकाईको बीचमा, सेवकहरूको बीचमा मैले भन्ने गर्छु, शैतान हाम्रो लागि होइन। जसले परमेश्वरको आज्ञालाई भङ्ग गर्छ, प्रकाशको पुस्तकमा गएर पढ्नुहोस्, 12-13 आउँदैन भने त्यहाँनिर लेखिएको छ, जसले ईश्वरको निन्दा गर्छ त्यही शैतानको भाग बन्छ। जसले यीशुलाई बोकेर हिँड्छ त्यो स्वर्गको आराधक व्यक्ति बन्छ, स्वर्गको उत्तम प्रशस्ता खोल्ने व्यक्ति बन्छ। परमेश्वर दयालु हुनुहुन्छ। परमेश्वरले तपाईँलाई यति धेरै आशिष लिएर आउनु भएको छ, सम्हाल्न पनि सक्नुहुन्न। मैले कहिले पनि परमेश्वरलाई मलाई यो धन सम्पत्ति चाहिन्छ, मलाई घर चाहिन्छ भनेर झिझिझाइन, तर म उहाँको आराधक बने, सबै कुराहरू थपिँदै आउँदैछ, अझै आउँछ, अझै हुन्छ। जबसम्म मैले उहाँको आराधना असल इमान्दारिता र आत्मा र सत्यताले म खडा हुन्छु, मलाई केही चाहिँदैन, मलाई कुनै चिजको आवश्यक पर्दैन, जहाँ कि उहाँले स्वर्गबाट सबै कुरालाई जुटाएर लिएर आउनुहुन्छ। प्रभु भलाको हुनुहुन्छ। हालेलुया। अब तपाईँको सामने जिउँदो वचनद्वारा जिउँदो अभिषेक बग्ने समय आएको छ। अब तपाईँले यो समय एकदम राम्रोसँगले जान्नुपर्छ, किनकि तपाईँ जान्नुको लागि नै स्वर्गबाट परमेश्वर आउनुभयो तपाईँलाई अनन्तको भाग बनाएर खुसी दिनको लागि। त्यो खुसीलाई टाढा नलानुहोस्, आशिषित व्यक्ति बन्नुहोस्। परमप्रभुले सियोनबाट तपाईँलाई प्रशस्त आशिष दिनुहुन्छ। जय मसीह। म गंगाप्रसाद आचार्य, धरान 15। तपाईँले कहिले पनि मलाई सेवा, सङ्गति, उत्साह, वचन, प्रार्थनामा जुटेर एकता बन्न सक्नुहुन्छ। म हरेक व्यक्तिसँग एक बन्न चाहन्छु, प्रेम, आनन्द, खुसी लिएर। यीशुले तपाईँलाई शान्ति दिनुभएको होस्, आशिषित हुनुभएको होस्।
हेर्नुहोस् है, मेरो घरको रोड, यो आधारभूत चोक जाने बाटो। अनि यहाँ हेर्नुहोस् है, सर्लक्क लगाएर ल। अनि योबाट आउने हेर्नुहोस् है, श्यामचोकबाट आउने बाटो। अनि यहाँबाट सर्लक्क मेरो घर जाने बाटो यस्तो छ। योबाट दाहिने साइडमा नजिकै छ, यो रोडबाट दाहिने साइडमा नजिकै छ। यो चाहिँ श्यामचोकबाट ठ्याक्कै आउँछ। अनि यहाँबाट आधारभूत चोकमा ट्याक्क झर्छ ल, आधारभूत चोकमा जान्छ। अब यो आधारभूत चोकबाट चाहिँ यहाँ ल श्यामचोकबाट यहाँ यो बाटोबाट सर्लक्क आएपछि देउराली पद है, यो देउराली पद हेर्नु। अनि यो देउराली पदको बाटोबाट च्याट्ट पक्रेपछि यहाँनिर अगाडि आधारभूत चोक छ। ऊ आऊ अटो आउँदैछ हेर्नुहोस् है, आधारभूत चोक ऊ हो। त्यो आधारभूतदेखि माथिल्लो बाटोको अगाडि मेरो घर, एकदम राम्रो आधारभूत चोक यहाँ। ल आधारभूत चोक यही हो। ल हेर्नुहोस्, हेर्नुहोस् आधारभूत चोक। यो माथिल्लोपट्टिको बाटो, माथिल्लोपट्टिको बाटो ऊ त्यो बोर्ड छ, त्यहाँबाट पहिलो बाटो यो भयो, दोस्रो बाटोको अगाडि घर। यो चाहिँ चोक हो आधारभूत चोक। ल